नमस्कार, आज हामीसँग हुनुहुन्छ Trekking Agencies Association of Nepal टानको आगामी निर्वाचनमा उम्मेद्वार उठ्नुभएका अध्यक्ष पदका प्रत्याशी निलहरी बास्तोलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय अर्थतन्त्रको तेस्रो ठूलो हिस्सा ओगटेको पर्यटन व्यवसायीहरूको छाता सङ्गठन टानको निर्वाचनमा हजुर चाहिँ उठ्न गइरहनु भएको छ, यसमा कतिको सत्यता छ? पछि ब्याक हुने चान्सेस कतिको छ?
त्यस्तो छैन। म चाहिँ पहिलादेखि नै आफ्नो मेन्टल्ली प्रिपेयर भएर तयारीको साथ म तपाईँको चाहिँ टानको अध्यक्षता गर्नको लागि म तयारी भएको हो। त्यो भएकाले कुनै पनि त्यस्तो अवस्था छैन।
हजुर, पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न यहाँका के त्यस्ता नवीन योजनाहरू छन् जुन अरूसँग छैनन्?
यसरी हेरौँ, अब अरूसँग पनि छ, अरू चाहिँ एकदमै नजान्ने म जान्ने मैले भन्न त्यो कुरो मिल्दैन र म भन्न पनि चाहन्न, किनभने सबै व्यवसायी साथीहरू सक्षम हुनुहुन्छ, आफ्नो व्यवसाय गर्नुभएको छ। सायद यो समय होला, अब यो समय परिवर्तनशील छ, तर अहिलेको समयले मागेको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यो डिजिटलाइज टाइममा तपाईँको चाहिँ समय सापेक्ष ढङ्गले जानुपर्छ भन्ने मेरो चाहिँ विषय हो। सम्भवतः हिजोका दिनमा पनि तपाईँको चाहिँ पूर्व हाम्रो साथीहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ, त्यसलाई पनि गति दिँदै अहिलेको नयाँ समय सापेक्ष ढङ्गले जाने चाहिँ मेरो विचार हो।
हजुर, यहाँका एजेन्डाहरू प्रस्ट्याइदिनुहोस् न।
अब एजेन्डाहरू भन्दा पनि तपाईँको चाहिँ हाम्रो अहिलेको यो हाम्रो टानलाई तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ व्यवसायीहरूको सम्पूर्ण समस्याहरूलाई अनि तपाईँको चाहिँ अब म्यानेज गर्दै, जस्तो यो आन्तरिक व्यवस्थापन गर्दै बजारीकरण, जस्तो यो ट्रेकिङ ट्रायलहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नयाँ गन्तव्यहरू तयार गर्दै बजारीकरण गर्ने, अब यो डिजिटलाइज समयमा यो अहिलेको अत्याधुनिक समयमा हामी चाहिँ समय सापेक्ष ढङ्गले अगाडि बढ्ने अनि चाहिँ तपाईँको चाहिँ व्यवसायीहरूका समस्याहरूलाई चाहिँ एकदमै रेस्पोन्सिबल ढङ्गले चाहिँ म्यानेज गर्ने। अब हाम्रो एजेन्डाहरू चाहिँ यसै गरी नै हामीले अहिले तयारी गरिरहेका छौँ। तपाईँको चाहिँ बुँदावाइज रूपमा भन्दा टाइम लाग्ला, तपाईँहरूलाई हामीले तपाईँहरूको माझमा हामी छिटै नै हाम्रो चाहिँ घोषणापत्र लिएर आउँछौँ।
हजुर, टानलाई आधुनिकीकरण गर्ने भन्नुभएको छ, कसरी गर्नुहुन्छ, केही बुँदाहरू बताइदिनुहोस् न।
यो विषयमा तपाईँको चाहिँ थोरै म एक्सप्लेन गरौँ, किनभने हामीसँग 1800 प्लस मेम्बरहरू हुनुहुन्छ। आजको मितिमा तपाईँको चाहिँ प्रायः सबै कम्पनीको जस्तो लाग्छ मलाई वेबसाइटहरू उहाँहरूले डेभलप गर्नुभएको छ। वेबसाइट पनि के छ भनेदेखि आजको समयअनुसार व्यापार ल्याउने खालको हो कि होइन, व्यापार ल्याउने खालको वेबसाइट बनेको छ कि छैन भन्ने त्यति धेरै उहाँहरूलाई त्यति नलेज कम भएको हुनसक्छ। त्यो भएकोले उहाँहरूसँग राम्रो फोटोहरू छैन, राम्रो कन्टेन्टहरू छैन, प्रोग्रामहरू छैन, सबै व्यवसायीहरू सबै ट्रेकिङ ट्रायलमा जानुभएको छ भन्ने छैन। अब यी विभिन्न खालको तपाईँको चाहिँ एउटा के छ भने स्रोत भनेको चाहिँ टान हुनुपर्छ भन्ने मेरो विचार हो। र यसलाई चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने टानले तपाईँको चाहिँ स्पेसलाइज्ड फोटोग्राफरहरू हायर गरेर ठाउँ ठाउँमा गन्तव्यमा पठाएर गन्तव्य पछिको चाहिँ तपाईँहरूको चाहिँ फोटो ल्याएर चाहिँ तपाईँको चाहिँ हामीले एउटा ई लाइब्रेरी बनाउन सक्छौँ। अझ त्यसै गरी हामीले चाहिँ फरक फरक चाहिँ हिमालयका चाहिँ जस्तो प्रोग्रामहरू जुन अहिले त ब्लग राइटिङको सिस्टम छ, हरेक विषयहरू छ, त्यसको प्रोग्रामहरू बनाएर हामीले चाहिँ टानमा चाहिँ एउटा ई लाइब्रेरीलाई एउटा चाहिँ बृहत रूपमा बनाएर हाम्रो व्यवसायी साथीहरूले चाहेको बेलामा कुन प्रोग्राम चाहियो भन्दा यो प्रोग्राम चाहियो, या कुन पिक्चर चाहियो भन्दा यो चाहियो भन्ने विषयमा हामीले फुत्त दिन सक्ने खालको एउटा ई लाइब्रेरीको कन्सेप्ट हामीले ल्याएका छौँ र यो हामीले चाहिँ तपाईँको चाहिँ लागू गर्छौँ। अब हामी कतिसम्म सक्छौँ, सम्भवतः हामीले चाहिँ 4वटा डेस्टिनेसनको सकिएला या 10वटाको सकिएला या 20वटाको सकिएला, तर यो चाहिँ हाम्रो चाहिँ यो अनगोइङ यो चाहिँ तपाईँको चाहिँ प्लानिङको यो जुन हाम्रो प्लानिङ छ हामीले यसलाई म्यानेज गर्छौँ। हेर्नुहोस्, यो तरिकाले हाम्रो व्यवसायहरूलाई डाइरेक्टली उहाँहरूलाई चाहिँ आवश्यकताको फुलफिल हुनसक्छ, उहाँहरूले राम्रो वेबसाइट बनाउन सक्नुहुन्छ, राम्रो कन्टेन्ट पाउनुहुन्छ अनि उहाँहरूको व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ डेभलप गर्न सकिन्छ।
हजुर, व्यवसायीलाई यी बाहेक अन्य के के कुरामा सहुलियत दिने योजना बनाउनु भएको छ?
अब जस्तो आजको मितिमा मैले ठ्याक्कै धेरै साथीहरूसँग म कनेक्सनमा जाँदै गर्दा मैले थुप्रै साथीहरूले मलाई कम्प्लेन भनौँ, सल्लाह भनौँ, सल्लाह दिनुभएको छ। के छ भने उहाँहरूले मलाई चाहिँ हाम्रो यो चाहिँ रिनुको लागि झन्झट भयो, जस्तो अब यो चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ हात्तीवन पुग्नुपर्छ हाम्रो अफिस जानका लागि, डकुमेन्ट पुगेन भन्नुहुन्छ, राज्यले फर्काइदिनुहुन्छ, हामी फेरि अर्को दिन जानुपर्छ, यी विभिन्न खालका यस्ता छन् भनेर चाहिँ एउटा अलिकति हामीभन्दा अग्रज दाजुहरूको गुनासो सुनेको छु मैले। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने टानमा चाहिँ हाम्रो टानमा एउटा सानो डेस्क राखेर एउटा हेल्प डेस्क को व्यवस्थापन गरेर उहाँहरूले के गर्न सक्नुहुन्छ उहाँहरू आफै गर्नुहुन्छ, उहाँहरूले के गर्न सक्नुहुन्न त्यो कामका लागि चाहिँ हामीले चाहिँ एक दुईजना हाम्रो कर्मचारीहरू थपेर त्यो हेल्प डेस्कबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेवा दिन्छौँ, न कि उहाँहरूका कम्पनीहरू चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने कामहरूदेखि लिएर विभिन्न कुराहरूमा राज्यसँग जोडिने कामहरूमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ।
हजुर, अहिले ट्रेकिङ ट्रायलहरू चाहिँ धेरै नै मासिरहेको अवस्थामा छ। यही तरिकाले गयो भने भोलि ट्रेकिङको त कुनै औचित्य नै नरहला भन्न पनि सकिँदैन। यसबारेमा के सोच्नुभएको छ तपाईँले?
सही कुरो उठाउनुभयो तपाईँले, धन्यवाद त्यसको लागि। अब यो कस्तो छ भन्नुहुन्छ भने म आफै ट्रेकिङ गाइड गर्दै गर्दा, म आफै टुर गाइड गर्दै गर्दा, म आफै ट्रेकिङमा हिँड्दै गर्दा हामी चाहिँ अन्नपूर्ण राउन्ड चाहिँ तपाईँको चाहिँ एक चाहिँ 25 दिन, 26 दिन, 27 दिनको ट्रेकिङ गरेको हामीले। तर आज आएर त्यो चाहिँ 3 दिनमा 4 दिनमा गर्न सक्ने अवस्था भइसकेको छ। रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ एकदमै ऱ्यापिडली हाई भयो। त्यसको अल्टरनेट ट्रायलहरू खोजिएन र त्यो अल्टरनेट ट्रायलहरूमा हामीले चाहिँ काम गर्नु छ। हेर्नुहोस्, जस्तै अन्नपूर्ण राउन्डको अल्टरनेट ट्रायल के हुनसक्छ, अब जस्तो हामीले चाहिँ धौलागिरीहरूका ट्रायलहरूलाई कसरी म्यानेज गर्न सकिन्छ, जस्तो अब चाहिँ मनासलु राउन्डलाई कुन तरिकाले डेभलप गर्न सकिन्छ भनेर हामीले नयाँ नयाँ गन्तव्यहरूलाई पहिचान गर्दै पुराना हाम्रा चलेका ट्रायलहरूलाई चाहिँ अल्टरनेटको ट्रायलहरू डेभलप गर्दै हामीले चाहिँ केन्द्रीय सरकार, चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, अझै भनौँ स्थानीय सरकारसँग त तपाईँको लगभग मेरो आफ्नो मैले आफूले अध्ययन गर्दाखेरि 153वटा गाउँपालिका हाम्रो हिमाली भेगमा पर्छन्। त्यो 153वटा गाउँपालिकाहरूसँग आफ्नै पर्यटन बजेट छुट्याउनु भएको छ। त्यो बजेट तपाईँको चाहिँ सही ढङ्गले खर्च गर्न सक्नु भएको छैन। हुनसक्छ उहाँहरूलाई जानकारी नभएर हो या हुनसक्छ उहाँहरूको नियोजित रूपमा उहाँहरूले त्यसो गर्नुभएको हो। तर त्यसलाई हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सही ढङ्गले प्रयोग गर्नको लागि हामीले गन्तव्य डेभलप गर्न सक्छौँ, ट्रेनिङहरू डेभलप गर्न सक्छौँ। त्यो तरिकाले चाहिँ हामीले राज्यसँग कोअर्डिनेसन गरेर टानले यो विषयमा काम गर्छ।
व्यवसायीले टान खोज्ने होइन, अब टानले चाहिँ व्यवसाय खोज्छ भनेर चाहिँ तपाईँले विभिन्न सञ्चार माध्यममा भन्दै आउनुभएको छ। यसको औचित्य के होला खासमा?
यसको औचित्य के छ भन्नुहुन्छ भने हामीसँग आजभन्दा 10 वर्ष पहिलासम्म या 15 वर्ष 12 वर्ष पहिलासम्म चाहिँ अमेरिकन टुरिस्ट मात्रै टुरिस्ट हो, यो चाइनिज मतलब यो चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियन मात्रै हो या युरोपियन क्लाइन्ट मात्रै हाम्रो चाहिँ टुरिस्ट हो भन्ने जुन एउटा मानसिकता थियो, यो पछिल्लो चरणमा आएर चाहिँ चिरिएको छ। हेर्नुहोस्, हामीसँग चाइनिजहरू, इन्डियनहरू, बङ्गालीहरू, मलेसियनहरू विभिन्न देशबाट चाहिँ हाम्रोमा तपाईँको चाहिँ टुरिस्टहरू मतलब भ्रमणको लागि आउनु भएको छ। अब अहिले हामीसँग थुप्रै व्यवसायी साथीहरू चाहिँ फरक फरक कन्ट्रीमा डिपेन्ड हुनुभएको छ। यो कसरी तपाईँको चाहिँ यसलाई जोड्नु मैले जोडेको छु भन्नुहुन्छ भने हामीसँग एराउन्ड 40 देखि 42वटा देशबाट मान्छेहरू म्याक्सिमम् मान्छेहरू आउनुहुँदो रहेछ। त्यो देशमा स्पेसलाइज गरेर स्पेसलाइज त्यो देशमा मात्रै काम गर्ने साथीहरूसँग राउन्ड टेबलमा हामी बसेर चाहिँ उहाँहरूका समस्याहरू के हो, जस्तो मलेसियामा चाहिँ बिदा कति वर्षमा बिदा कति कति दिन हुन्छ, या चाइनामा कति दिन हुन्छ, इन्डोनेसियामा कति दिन हुन्छ, यी विभिन्न फरक फरक उहाँहरूको चाहिँ होलिडेहरू कहिले, चाडपर्वहरू कहिले पर्छ, त्यसलाई कसरी टार्गेट गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई फरक ढङ्गले चाहिँ राउन्ड टेबलमा फरक फरक हाम्रो व्यवसाय साथीहरूलाई राखेर हामीले चाहिँ उहाँहरूको बजारीकरण कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले प्लानिङ गरिदिन्छौँ। र हाम्रो भर्खर आउनुभएको चाहिँ साथीहरू जुन इन्टरप्रेनरसिपमा आउनु भएको छ उहाँहरूलाई पनि हामीले राखेर चाहिँ बिजनेस यसरी गर्न सकिन्छ है, यसरी हामीले गर्न सकिन्छ भने हामीले काउन्सिलिङको व्यवस्था गर्छौँ र हामीले एक्सपर्टिजहरू हायर गरेर उहाँहरूलाई हामीले चाहिँ बिजनेस कसरी ग्रो गर्न सकिन्छ भनेर उहाँहरूलाई म्यानेज गर्छौँ। यो अहिलेसम्म भएको छैन। टानले अहिलेसम्म तपाईँहरूको समस्या के पऱ्यो, तपाईँहरूलाई व्यवसाय गर्न गाह्रो भयो कि, किनभने विभिन्न साथीहरू यहाँ ट्रेकिङ कम्पनी खोल्नुहुन्छ अनि उहाँहरू चाहिँ क्यानाडा जानुहुन्छ या अमेरिका जानुहुन्छ या मलेसिया जानुहुन्छ या कतार जानुहुन्छ। हेर्नुहोस्, यो विडम्बना हो। यसलाई हामीले कुनै पनि संस्था दर्ता भएर हामीसँग टानसँग जोडिन आइसकेपछि छाता सङ्गठनको काम के हो भने उहाँहरूलाई इन्करेज गर्ने हो, उहाँहरूको व्यवसायलाई ग्रो गराउने हो, डेभलप गराउने हो। त्यो भएकाले हामीले यो विषयमा हामीले काम गर्छौँ। यसलाई होला अब हामीले 24 महिनाको टाइमलाई हामीले 1800 व्यवसायीलाई हामीले चाहिँ काउन्सिलिङ गर्न नसकौँला, तर हामीले चाहिँ तपाईँको चाहिँ चरणबद्ध रूपमा यो विषयमा चाहिँ हामी चाहिँ काम गर्छौँ र उहाँहरूको व्यवसायलाई हामीले स्ट्रङ बनाउनको लागि चाहिँ म्याक्सिमम् रूपमा पहल गर्छौँ।
तीन तहका सरकारसँग मिलेर काम गर्छु भन्नुभएको छ। पोलिसी लेभलमा गएर सोचे जस्तो काम गर्न त पक्कै पनि सजिलो छैन। कुन तरिकाले काम गर्ने योजना बनाउनु भएको छ?
अब राज्यसँग काम गर्नको लागि हामी एज अ नागरिक, as a entrepreneurs, as a व्यवसायी, सम्भवतः मलाई जहाँसम्म लाग्छ आजसम्म मन्त्रीज्यूले पनि पूर्ण रूपमा नबुझेको हुनसक्छ, सचिवज्यूले पनि पूर्ण रूपमा नबुझेको हुनसक्छ र कर्मचारी त्यहाँ भएको स्रोतले पनि नबुझेको हुनसक्छ। उहाँहरूलाई हामीले म्याक्सिमम् रूपमा बुझाउन आवश्यक छ। यसै गरी हामीले राउन्ड टेबलमा लाग्छ मलाई पटक पटक हामीले राउन्ड टेबलमा डिस्कसन छलफल गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। त्यसमा म काबिल छु जस्तो र हुन्छु जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ। त्यो छलफल गरिसकेपछि पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ। किनभनेदेखि आजका मितिमा मुस्ताङमा हामीले चाहिँ स्पेसल पर्मिट बनाउनु पर्यो, रेस्ट्रिक्सन एरिया हो, स्पेसल पर्मिट बनाउनुपर्छ र दुईजना मिनिमम दुईजना टुरिस्ट चाहिन्छ। तर त्यो तपाईँको चाहिँ त्यो विषयलाई चेन्ज गर्नुपर्ने दिन आइसकेको छ। किनभनेदेखि अहिले त ड्राइभ, जिप ड्राइभहरू, सफारीहरू चलिरहेको छ, सफारी भनेर हामीले बेचिरहेको छौँ। त्यो भएकाले के छ भनेदेखि त्यो विषयमा राज्यलाई हामीले बुझाउन आवश्यक छ। र हामीले प्रत्येक तीन तहको सरकारमा जस्तो अहिले चाहिँ एउटा प्रदेशले एउटा नियम लगाएको छ, अब अर्को प्रदेशले अर्को नियम लगाएको छ, तर यो पर्यटन व्यवसायीहरूलाई तपाईँको यसरी प्रादेशिक रूपको रुललाई हामीले चाहिँ एकपटक बसेर छलफल गरेर केन्द्रबाट रुल, केन्द्रमा जुन केन्द्रीय सरकारले जुन रुल लगाएको छ त्यस अन्तर्गत जानुपर्छ भनेर हामीले विभिन्न पहल गर्छौँ। किनभने हामीले चाहिँ प्रादेशिक रूपमा हामीलाई चाहिँ बाँधियो भनेदेखि हाम्रो व्यवसाय हामीले चाहे जस्तो तरिकाले डेभलप गर्न सक्दैनौँ। यो तपाईँको चाहिँ हातखुट्टा बाँधेर बालुवामा हिँड भनेर भने जस्तै अवस्था हो। त्यो भएकोले हामीले चाहिँ के छ भने केन्द्रीय सरकारसँग हामीले कोअर्डिनेसन गरेर हाम्रो केन्द्रको चाहिँ तपाईँको चाहिँ पोलिसी लेभलमा चेन्ज गर्नुपर्ने हुन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्म तपाईँको चाहिँ कुनै पनि प्रदेश भनौँ या गाउँपालिका भनौँ, किनभनेदेखि त्यसरी आफ्नो प्रदेश र आफ्नो गाउँपालिकाले आफ्नो नियम लाउन थाल्यो भनेदेखि पर्यटन व्यवसायीले कुनै पनि हामीले चाहिँ टुरिस्टहरू सेल गर्नका लागि हामीलाई दिनदिनै अप्ठ्यारो गाह्रो, विदेशीहरू आउनका लागि गाह्रो हुन्छ। त्यो भएकाले उहाँहरूले बुझ्न आवश्यक छ र त्यो विषयमा म पूर्ण रूपमा अवेर छु र मैले यो त्यो राज्यसँग मन्त्रीसँग बसेर म कोअर्डिनेसन गरेर फरक मन्त्रीज्यूहरू फरक फरक आउनुहुन्छ होला, सचिवज्यूहरू फरक फरक आउनुहुन्छ होला, तर म त्यसमा लागेर त्यो कामहरूका लागि एटलिस्ट म एउटा आकार, एउटा खाका, एउटा यो प्लानिङ तयार गर्न सक्छु। म आम व्यवसायीहरूलाई चाहिँ त्यो विषयमा कन्भिन्स भइदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
टिम्सको समस्या पनि पुरानै भइसक्यो, धेरै अध्यक्षज्यूहरूले यसलाई सुल्झाउने पनि प्रयत्न गरिसक्नुभयो, तर अहिलेसम्म पनि खासै सफलता मिलेको छैन। यसबारेमा के लाग्छ, तपाईँले सुल्झाउन सक्नुहुन्छ होला यसलाई?
अब यस्तो यो विषयमा यस्तो हेर्नुहोस्, अब कुनै पनि त्यस्तो संसारमा कुनै पनि त्यस्तो विषय छैन सुल्झिनै नसक्ने। म फेरि पर्सनल्ली म पोजिटिभ मान्छे, अब म पोजिटिभ एटिट्युड बोकेर गएपछि मलाई जहाँसम्म लाग्छ यो विषय त्यति ठुलो विषय हो जस्तो मलाई लाग्दैन। अब फेरि भलै आर्थिकसँग जोडिएको विषय भएको कारणले अब यहाँ थुप्रै इन्ट्रेस्टहरू बाजिन सक्छन्। त्यो भएकाले मैले तपाईँहरूको यो जुन अहिलेको टेलिभिजन मार्फत मैले ठ्याक्कै यसरी गर्छु यो गर्छु भन्नुभन्दा पनि मैले आम हाम्रो व्यवसायी चाहिँ अग्रज व्यवसायी दाजुहरूसँग अनि हाम्रो अग्रज चाहिँ पहिला जुन जसरी जसले हेर्नु भएको थियो त्यो विषय उहाँ सरहरूसँग बसेर, राज्य स्तरसँग बसेर अनि आम व्यवसायी साथीहरूसँग बसेर छलफल गरेर यसलाई कि त चुस्त दुरुस्त व्यवस्थापन गर्नुको एउटा उपाय हुनसक्छ, कि भनेको तपाईँको चाहिँ व्यवसायहरूको चाहिँ आम व्यवसायहरूको चार्ज होइन यो त चलाउन मिल्दैन भनेर उहाँहरूको ले चाहिँ उहाँहरूको त्यस्तो भोइस आयो भनेदेखि यसलाई चाहिँ हामीले खारेज गरेर यी दुईटै विषयमा हामीले चाहिँ छलफल गरेर मात्रै टुङ्गिनुपर्छ जस्तो मलाई लाग्छ। यसले थोरै समय लिला तर यसको निकास निकाल्न सकिन्छ।
पर्यटनका छाता सङ्गठनमा व्यवसायभन्दा राजनीतिले बढी महत्त्व पाउन थालेको छ, तपाईँको उम्मेदवारी पनि त्यसकै उपज त होइन?
होइन, म यो चाहिँ आम व्यवसायी साथीहरूको माझमा म यो के ग्यारेन्टी गर्छु भने यो 24 महिनाको कार्यकाल मेरो कुनै पनि तपाईँको चाहिँ पोलिटिकल फ्रेममा या पोलिटिकल वेमा जाने ढङ्गले मेरो होइन। किनभने मैले राजनीति गर्नको लागि मेरो जिल्ला खाली छ, म जिल्लामै जान सक्छु। तर यो व्यावसायिक संस्थालाई चाहिँ व्यावसायिकै संस्था बनाउनका लागि मेरो चाहिँ उम्मेदवारी हो।
ट्रेकिङ सेक्टरमा देखिएका समस्याहरूलाई कसरी लिनुभएको छ?
मैले धेरै विषयहरू मैले त्यहाँ आफै पहिला बसेर पनि म उपाध्यक्ष पनि भएर बसेँ, सदस्य भएर बसेँ। त्यो बिचमा मैले प्रायः सबै कुराहरू मलाई थाहा छ। राज्यसँग कसरी जोडिनुपर्ने, राज्यले कुन तरिकाले रेस्पोन्स गर्नुपर्ने, व्यवसायलाई कुन ढङ्गले लिएर जानुपर्ने, विभिन्न विषयहरू छन्। र यी विषयहरूलाई चाहिँ मैले चाहिँ एकदमै म्यानेज गर्न सकिन्छ, यो म्यानेज गर्न सक्ने विषयहरू हुन् भनेर मैले आफूले एकदमै सहज ढङ्गले लिएको छु र म म्यानेज गर्न सक्छु, म यो विश्वास त चाहिँ दिलाउन चाहन्छु।
हजुर, अरूलाई रोज्नुको साटो तपाईँलाई नै किन रोज्ने र सबै उस्तै र उही त हुन्, जो आए पनि के फरक पर्छ र भन्ने जुन मतदाताहरूको एउटा धारणा छ, त्यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
अब यस्तो हेर्नुहोस्, अब यो धेरै व्यवसायहरू भएको साथीहरू हुनुहुन्छ, आफ्ना इन्ट्रेस्टका विषयहरू हुन्। उहाँले मलाई नै रोज्नुपर्छ भन्ने त मैले त्यसरी त उहाँहरूलाई भन्न सक्दिनँ। तर के छ भन्नुहुन्छ भने अरूमा भन्दा मसँग बढी अनुभव, मैले चाहिँ तपाईँको चाहिँ प्राय नेपालका गन्तव्यहरूमा म आफै धेरै ठाउँमा पुगिसकेको र मैले तानमा पनि तपाईँको चाहिँ पटक पटक नेतृत्व गरिसकेको र व्यवसायहरूका समस्यालाई मैले नजिकबाट निहालेको भएको कारणले मैले यो चाहिँ अरू साथीहरूको भन्दा म राम्रो गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र मैले चाहिँ आम सदस्य साथीहरू जुन अग्रज व्यवसायीहरूलाई चाहिँ एउटा यो मेरो यो कार्यकाललाई चाहिँ एकपटक जिम्मा दिएर हेर्नुहोस्, म तपाईँहरूको चाहिँ तपाईँहरूको दिएको भोट, तपाईँहरूले दिएको जिम्मेवारीलाई म पूर्ण रूपमा निभाउँछु भनेर म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम व्यवसायीहरूलाई यो तान भनेको हाम्रो छाता सङ्गठन हो, यो सबैको साझा हो। यो कसैको एउटा ग्रुपको, यो त्यो ग्रुपको, यो ग्रुपको, यो पार्टीको, त्यो पार्टीको होइन। यो व्यवसायीहरूको एउटा छाता सङ्गठन भएको कारणले यसलाई चाहिँ तपाईँको चाहिँ यो छाता यो व्यवसायीको संस्था भएर सम्झिदिनु होला र यसमा राजनीति हुनु हुँदैन भन्ने कुरा म विश्वस्त छु र सम्पूर्णलाई म अनुरोध गर्छु कि यसपालि मलाई र मेरो टिमलाई भोट दिएर सपोर्ट गरिदिनु होला भन्छु।